हेलो नमस्कार साथीहरू, यस भिडियोमा चाहिँ मैले आज रोमानिया काम गर्नु जानुभन्दा अगाडि एम्बेसी इन्टरभ्यूमा चाहिँ कस्तो खालको क्वेसनहरू सोधिन्छ भन्ने बारेमा मैले लिएर आएको छु। र यो भिडियो एकदम छोटो छ, मैले जम्मा 12वटा मात्रै क्वेसनहरू राखेको छु र अरू क्वेसनहरू पनि नेक्स्ट भिडियोमा म राख्ने नै छु। त्यसको लागि तपाईहरुले यो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भन्दै अब क्वेसनहरू कस्तो खालको आउँछ भन्ने बारेमा सुरु गरौँ है त। सर्वप्रथम त पहिला what is your name नै भन्छ हैन, तिम्रो नाम के हो भन्दाखेरि मेरो नाम फल्ना हो भनेर भन्नुपर्छ। I am अथवा my name is भनेर आफ्नो नाम भनिदिने। र त्यस पछाडि how are you भन्छ हैन, how are you, तिमीलाई कस्तो छ भन्दाखेरि चाहिँ तपाईहरुले I am fine and thank you पनि भन्नु पर्ने हुन्छ है। Thank you भनेन भने असुहाउँदिलो सुनिन्छ, त्यसैले thank you पनि भन्नुपर्ने हुन्छ। र what is your passport number भन्दाखेरि आफ्नो पासपोर्ट नम्बर भन्नुपर्ने हुन्छ। My passport number is यति हो भनेर भन्नुपर्ने हुन्छ। र what is your date of birth भन्छ, तपाईको जन्ममिति कहिले हो भन्छ हैन। त्यति बेला चाहिँ अब तपाईहरुले आफ्नो जन्ममिति भन्नुपर्ने हुन्छ, my date of birth is भनेर भन्नुपर्ने हुन्छ। र त्यसपछि how old are you, कति वर्ष पुग्यौ भनेर सोध्छ हैन। त्यति बेला चाहिँ अब I am यति वर्ष, I am यति वर्ष अनि इयर्स ओल्ड भनेर भन्नुपर्ने हुन्छ। त्यसमा मेम सर पनि हाल्नुपर्ने हुन्छ। र what is your working experience, तिम्रो कामको अनुभव के छ भनेर भन्यो भने चाहिँ I have experience as भनेर थाल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। आफ्नो काम केमा एक्सपिरियन्स छ, केमा दक्ष भइन्छ त्यसलाई भन्नुपर्ने हुन्छ। र why are you here for interview, किन अन्तर्वार्ताको लागि दिन आएको भनेर भन्यो भने to get a working visa, काम गर्ने भिसा पाउनको लागि भनेर भन्नुपर्ने हुन्छ। र in which company are you going, कुन कम्पनीमा जाँदैछौ भन्यो भने अब मेन पावरले भनिसकेको हुन्छ, त्यो भन्नुपर्ने हुन्छ। I am going to त्यो फल्ना कम्पनीमा जाँदैछु भन्नुपर्ने हुन्छ। र where is your company located in Romania, रोमानिया चाहिँ कुन लोकेसनमा पर्छ तिम्रो कम्पनी भनेर सोद्धाखेरि अब कम्पनीले मेन पावरले भनिसकेको हुन्छ, त्यो भन्नुपर्ने हुन्छ है त। What is your job profile position in Romania भन्दाखेरि अब आफ्नो I am यो पोजिसनको भनेर भन्नुपर्ने हुन्छ। र who is your visa agent, तिम्रो भिसा एजेन्ट को हो भन्दाखेरि मेन पावरमा अब को हुन्छ भिसा एजेन्ट, अब उसलाई मेन पावरले भनेको हुन्छ, त्यो भन्नुपर्ने हुन्छ। My visa agent is फल्ना हो भनेर भन्नुपर्ने हुन्छ। र why do want to go to Romania भनेर भन्दाखेरि अब किन जाँदैछस् भन्दाखेरि to earn money, new experience, have a better future भनेर भन्नुपर्ने हुन्छ। किनभने पैसा कमाउन पनि गइन्छ, त्यहाँ नयाँ नयाँ अनुभवहरू बटुल्न अनि भविष्य राम्रो बनाउनुको लागि भनेर भन्नुपर्ने हुन्छ है त। र अब आजलाई चाहिँ मैले यति 12वटा क्वेसनहरू मात्र राखेको छु, अरू धेरै क्वेसनहरू छ, तर अब अहिलेलाई चाहिँ यो भिडियोमा यति नै राखेको छु। नेक्स्ट भिडियोमा अरू क्वेसनहरू पनि लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।